माथिल्लो डोल्पाको भूभागमा यसरी भेडा च्याङ्ग्राहरूलाई पशुपालनको रूपमा यसरी पालिन्छ र पालेका भेडा च्याङ्ग्रा पशु वस्तुहरू पनि यसो चाडपर्व दसैँ तिहार आउँदा चाहिँ बिक्री वितरण गर्ने पनि गरिन्छ।
हर्षेन मरेको।
हामीले यसो दृश्यमा देख्न सक्छौँ, निकै धेरै च्याङ्ग्राहरू माथिल्लो डोल्पादेखि मनाङ, मुस्ताङ, बागलुङ हुँदै पोखरा र काठमाडौँसम्म पनि यो माथिल्लो डोल्पाको डोल्पा बुद्ध से फोक्सुन्डो गाउँपालिका र छार्का तङसुङ गाउँपालिकाबाट हुँदै मुस्ताङको बाटो भएर दसैँमा विशेष गरी यसरी खसीहरू लगिन्छ।
10 5 दिने। ल छोड्नु छोड्नु छोड्नु।
सोही अनुसार एक खसी बराबर धेरै महँगो रूपमा पनि बिक्री वितरण गरिन्छ। वर्षेनी डोल्पाका नागरिकहरूले यसरी बाख्राहरू, भेडाहरू अनि च्याङ्ग्रा, विशेष गरेर हिमाली जिल्लामा पालिने यिनी च्याङ्ग्राहरूलाई एकदम धेरै मूल्यवान रूपमा बिक्री वितरण गरिन्छ। त्यहाँ पुग्दा करिब 35,000देखि 40,000 सम्मको मूल्यमा प्रतिवटा बिक्री गरिन्छ। र यो च्याङ्ग्रालाई हिमाली भेगमा पालिन्छ। विशेष गरी हिमाली भेगमा पालेको कारणले पनि यसको मासु निकै मिठो हुने भनिन्छ र मिठो स्वादिलो पनि हुन्छ। त्यसैले पनि यसको मूल्य चाहिँ अलि धेरै नै जाने हुन्छ। डोल्पाका बुकी पाटनहरूमा यी च्याङ्ग्राहरू पालिन्छ। बुकी खाएको च्याङ्ग्रा निकै मिठो स्वादिष्ट हुने हामीले बुझेका छौँ र एकदम धेरै यहाँ स्थानीयहरूले पनि यो च्याङ्ग्राको मासुलाई धेरै रुचाउनुहुन्छ। यसरी माथिल्लो डोल्पाका मानिसहरूले यसरी आफ्नो पशुपालनको रूपमा भेडा, च्याङ्ग्रा, याक लगायत विभिन्न उहरू हिमालमा पाल्ने र हिमालमा बस्न सक्ने यो पशुवस्तुहरू एउटा पशुपालनको रूपमा गर्ने र दसैँ तिहार चाडपर्व विशेष समारोहमा चाहिँ संयुक्त रूपमा लगेर डोल्पादेखि जिल्ला बाहिर विभिन्न ठाउँमा लगेर यसरी बिक्री वितरण गर्ने प्रचलन रहँदै आएको छ। यसरी तपाईँले दृश्यमा देख्नुभएको छ, यो डोल्पादेखि मनाङ हुँदै बागलुङ, बेनी, म्याग्दी, पोखरा हुँदै आवश्यक माग भएको खण्डमा चाहिँ काठमाडौँसम्म पनि यी भेडा च्याङ्ग्राहरू लिने गरिन्छ। विशेष गरेर डोल्पाका भेडा च्याङ्ग्राहरू दसैँलाई लक्षित गरेर, दसैँ तिहारलाई टार्गेट गरेर व्यापार व्यवसाय को रूपमा यहाँबाट लिने गरिन्छ। दृश्यमा तपाईँले देख्नुभएको यो डोल्पादेखि मनाङ हुँदै यो हाई पास क्रस गरेर यिनी भेडा च्याङ्ग्राहरू चाहिँ मनाङका विभिन्न भाग हुँदै बेनी, बागलुङ, म्याग्दी, हैन पोखरा हुँदै काठमाडौँसम्म लिने गरिन्छ। यसरी दृश्यमा यो पशुपालकहरूले लिइरहेको हामीले देख्न सक्छौँ। यसरी मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।